तपाईँलाई आफ्नो घरमा भिट्रिफाइड टाइल्स र सेरामिक टाइल्समा कुन टाइल्स हाल्ने भन्ने कन्फ्युजन छ? आज हामी यस भिडियोमा यी दुई टाइल्सहरू बिचको कम्पेरिजन गर्नेछौँ। सुरुमा लुक्सको कुरा गर्दा भिट्रिफाइड टाइल्स चाहिँ अलिक ग्लसी अथवा म्याट फिनिसमा पाइन्छ। त्यसै गरी सेरामिक टाइल्स चाहिँ अलि रफ फिनिसिङको हुन्छ। वाटर एब्जर्प्सनको कुरा गर्दा भिट्रिफाइड टाइल्समा वाटर एब्जर्प्सन एकदमै कम हुन्छ। सेरामिक टाइल्सले चाहिँ अलि बढी वाटर एब्जर्ब गर्न सक्छ। त्यसैले भिट्रिफाइड टाइल्स सेरामिक भन्दा धेरै स्ट्रङ र ड्युरेबल पनि हुन्छ। भिट्रिफाइड टाइल्सलाई मेन्टेनेन्स गर्न पनि निकै सजिलो हुन्छ। सेरामिक टाइल्सको चाहिँ रफ सर्फेस भएर मेन्टेनेन्स गर्न अलिक गाह्रो हुन्छ। भिट्रिफाइड टाइल्सलाई प्राय मोडुलर किचन, लिभिङ रुम अथवा अफिस फ्लोर्सहरूमा बढी युज गरिन्छ। सेरामिक टाइल्सलाई चाहिँ बाथरुमको वाल्समा र यदि एन्टी स्किड हो भने बाथरुमको फ्लोर्सहरूमा पनि प्रयोग गरिन्छ। त्यसै गरी बजेट होम्सहरूमा लाइट युज एरियाजहरूमा पनि सेरामिक टाइल्स नै प्रयोग गरिन्छ। अब कस्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई भिट्रिफाइड टाइल्स सेरामिक टाइल्स भन्दा थोरै महँगो पर्न जान्छ। यो थियो सेरामिक टाइल्स र भिट्रिफाइड टाइल्स बिचको फरक। तपाईँलाई चाहिँ आफ्नो घरमा कुन टाइल्स राख्ने भन्ने कन्फ्युजन छ भने थप जानकारीको लागि तल कमेन्टमा टाइल्स लेख्न नबिर्सिनुहोला।